पछाडि चाहिँ
हजुर, आज यो जुन चाहिँ पोस्टिङ गर्नुभयो यो बारे अलिक जानकारी।
सिक्वेन्समा चाहिँ पढ।
सबैजनालाई नमस्कार है। म नितेश गुरुङ र हाम्रो उयस हुनुहुन्छ sub division Darjeeling sub division youth president हाम्रो विशालजी हुनुहुन्छ है। र विशेष गरी आज हामीले पोस्टरिङ गरेको कारण चाहिँ के हो भन्दाखेरि जुन अस्ति प्यानल डिस्कसनमा है डीके प्रधान सरलाई हाम्रो वरिष्ठ एउटा गोर्खा नागरिक हुनुहुन्छ उहाँ है, र उनको क्यारेक्टर असासिनेसन गरेर चाहिँ उहाँलाई जुन प्रोभोक गरेर हिजो मात्रै एउटा पुत्ला दहन गर्ने उहाँहरूको एउटा गोर्खा छोराको एउटा पुत्ला दहन गर्ने एउटा यहाँनिर कार्यक्रम भएको थियो। त्यो कार्यक्रम लिएर चाहिँ हामी घोरभन्दा घोर विरोध गर्दैछौँ दार्जिलिङ टाउन कमिटी युवा शक्तिले। किन भन्दाखेरि चाहिँ जुन प्रकारले तपाईँले अस्ति एसके लाइभको भिडियो हेर्नुभएको छ है, तपाईँले भिडियो हेर्दाखेरि सबै जनताहरूलाई अपिल छ कि तपाईँले भिडियो हेर्नुहोस्, 2 घन्टा 44 मिनटदेखि तपाईँले लिएर 3 घन्टा 10 मिनटसम्मको भिडियो हेर्नुहोस्, कसले चाहिँ नेपालबाट इन्फ्लक्स भएको छ भनेर यहाँ गोर्खा जातिलाई भनेको छ। र हाम्रो डीके प्रधान सरले जो एउटा गोर्खाको वरिष्ठ एउटा नागरिक पनि हुनुहुन्छ र उहाँ एउटा गोर्खा छोरा भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई दुनियाँभरको प्रोभोक गरेर जुन लालछाना लगाएको छ त्यो चाहिँ हामी अमान्य ठहराउँछौँ है, र त्यो विषयलाई चाहिँ हामी घोरभन्दा घोर विरोध गर्दैछौँ। धन्यवाद।
ल ल ल। विशेष गरेर धेरै दशकपछि श्रीमान अनित थापाज्यूको नेतृत्वमा पहाडमा साँच्चै नयाँ सोच, नयाँ विचार र परिवर्तन आएको छ है। र हिजो मात्रै देख्नुभयो, जलाउने भत्काउने राजनीति हामीले त्यागेका छ, पहाडले त्यागिरहेको छ। र फेरि यहाँनिर अराजनैतिक दल भन्छु म, किनभने उहाँको पार्टी रेजिस्ट्रेसन भएको पनि छैन र अराजनैतिक पार्टीका दलका केही कुतत्व मानिसहरूले यहाँनिर फेरि जलाउने भत्काउने त्यही पुरानै प्रथाको यहाँनिर राजनीति सृजना माहौल गर्दैछ। त्यसलाई चाहिँ एकदम होसियार हामी युवा मोर्चा, युवा शक्ति बढाउने हामी खण्डन गर्न चाहन्छौँ। किनभने उहाँ डीके प्रधान सर हाम्रो मात्रै होइन, पहाडको गरिमा हो। उहाँ 3 टाइम्स त उहाँ म्युनिसिपालिटी चेयरम्यान हुनुभएको, उहाँनिर एमएलए हुनुभएको, उहाँ जस्तो अधिवक्ता जस्तो मान्छेलाई र उहाँले जुन प्रकारको प्रवेशकारी भन्ने कुरा यहाँनिर लगाएको पनि छैन। यो उनीहरूले प्रभोक गर्ने मात्रै कुरा गरिरहेको छ। यसमा हामी खण्डन गर्छौँ, किनभने उहाँले जुन चाहिँ कुरा गर्नुभएको छ, उहाँ इतिहासको कुरा गर्नुभएको, उहाँले जोन्सन मरेसको कुरा गर्नुभएको, त्यति बेलाको समयमा ब्रिटिसकालीनको समयमा जुन चाहिँ स्ट्याटिकल रिपोर्ट प्लेस गरेको थियो त्यो कुरा पो बताएको त उनीहरूले त। र उहाँ जस्तो वरिष्ठ वा अधिवक्ताले जुन कुरा गर्दैछ यो एकदम निन्दनीय शोचनीय पो छ त हामीलाई। हेर्नुहोस् त विगतको दिनहरूमा यो हामीले मात्रै अप्रवेशकारी भनेको होइन। यही हेर्नुहोस्, हाम्रो यहाँ सिलगढी हाम्रै प्राङ्गणमा आएर त्यति बेला राजनाथ सिंह होम मिनिस्टर हुँदा उहाँले सिधै भन्नुभएको, यदि हामीले 11 जनजातिलाई ट्राइबल दियो भने नेपालको मान्छेले फाइदा उठाउँछ समेत भनेको छ। सरकार किन बोल्दैछ? किनभने सरकार त ब्युरोक्रेट्सले चलाउँछ। यी तमाम चिजहरू उहाँहरूकोमा छ, यो कुरा बुझ्नुपर्छ। र यहाँनिर यो कुरा उहाँ जस्तो अधिवक्ताले यो कुरा उठाउँदैछ भने यसलाई सोचेर बुझेर सहनशीलतापूर्वक र प्र्याक्टिकली प्रकारले सोचेर चाहिँ लिइदिने। र यो जुन चाहिँ शान्त पहाड छ, यो शान्त पहाडलाई चाहिँ अशान्त नबनाउनुहोस्, किनभने अशान्ति बनाउन हामी पनि सक्छौँ। हामीले त्यो अशान्तिको मार्गलाई त्यागेर यहाँनिर हामी शान्तको र विकासको फुल फुलाउनुको लागि आएको हो। र यसमा चाहिँ काइन्डली फेरि पनि म यो सामाजिक सञ्जाल माध्यमद्वारा भन्दैछु, यस्ता फेरि पनि पहाडमा नहोस्, किनभने युवा शक्ति यहाँनिर हामी पनि चुप लागेर बस्दैनौँ। अब पनि यस्तो भयो भने, किनभने टिट फर ट्याट हुनु जरुरी रहेछ। किनभने हामी त शान्तको मार्गमा हिँड्दैछ नि त, हामीलाई एकदम बिथोल्ने काम गर्दैछ। घरि हेर्नुहोस्, डीके सरलाई त्यसरी लालचना आउँछ, घरि हाम्रो अमर सरलाई लालचना आउँछ। हामी कति दिन सहनु, हामी कति दिन यो शान्तको मार्गमा हिँड्नु? र हामीले शान्त पहाड बनाउनु छ, विकासको फुल फुलाउनु छ। यसोसले गर्दामा यस्ता सानसानो कुराहरूलाई लिएर प्रोभोक गरेर यसरी शान्त पहाडलाई चाहिँ अशान्त नबनाइदिने म यहाँबाट यही अपिल गर्दछु। के छ सोध्नुपर्ने क्वेसन?